यति बेला हामी मृत्युदण्डवादी नागरिक अभियान नेपाल 2082ले गरिमा चौधरीको न्यायको लागि र अपराधीहरूलाई मृत्युदण्डसम्मको सजाय नीति हुनुपर्छ भनेर माइती घरमा सम्पूर्ण आन्दोलनकारी शक्तिहरूसँग एकता गर्दै न्यायको लागि चाहिँ हामी रहिरहेका थियौँ र यसै क्रममा देशमा मृत्युदण्डकै सजाय नीति हुनुपर्छ भनेर यति बेला माइती घरमा सार्वजनिक स्थलमा लिखित हस्ताक्षर गर्दै हुनुहुन्छ। जुन हाम्रो मृत्युदण्डवादी नागरिक अभियानको फर्ममा यहाँ चाहिँ उहाँले आफ्नो नाम हकवाला सबै खुलाएर हस्ताक्षर गरेर देशमा संविधान संशोधन हुनैपर्छ, मृत्युदण्डसम्मको सजाय नीति हुनैपर्छ भनेर हस्ताक्षर गरिरहेको दृश्य मैले यहाँहरूलाई देखाइरहेको छु। उहाँको नाम रहेको छ लोकनाथ आचार्य, नुवाकोट जिल्लाबाट हुनुहुँदो रहेछ। त्यसैले उहाँले चाहिँ हस्ताक्षर गरेर मृत्युदण्डवादी नागरिक अभियानमा जोडिनु भएको छ र यसरी नै उहाँले चाहिँ प्रष्ट रूपबाट अब भन्नुभयो, मलाई मार्ने र मेरो घर परिवारमा जघन्य र क्रूर अपराध भयो भने त्यहाँ चाहिँ अपराधलाई मृत्युदण्डकै सजाय हुनुपर्छ भनेर हस्ताक्षर गर्नुभएको छ। त्यसैले लोकनाथ बरालज्यूलाई विशेष धन्यवाद र यही माइती घरबाट घोषणा पनि गर्न चाहन्छु कि अब हामी अगाडि बढिरहेको सन्देशमा सम्पूर्ण देशवासी तथा दाजुभाइ दिदीबहिनीलाई आग्रह गर्न चाहन्छु, हजुरले यो पनि खिचिदिनु होला। लोकनाथ बरालज्यूले जुन हस्ताक्षर गरिरहनु भएको छ, लोकनाथ आचार्यज्यूले हस्ताक्षर गरिरहेको माइतीघर मण्डलबाट हस्ताक्षर गरिरहेको दृश्य म यहाँहरूलाई देखाउन चाहन्छु।
आचार्य।
यहाँ पनि हस्ताक्षर गरिदिनुहोस्।
औँठा यसरी गर्नु है त, यसो गरेपछि
लेफ्ट राइट दुईटैमा औँठा छाप लगाउने ठाउँ पनि हस्ताक्षर गरिदिनुहोस्। तपाईँले गर्नु।
अर्को।
यति बेला हजुरलाई यति बेला के भन्न मन छ? हस्ताक्षर गर्दै गर्दा के भन्न खोज्नु भएको छ?
यहाँ होइन।
यसलाई नै समात्नु छ।
हेलो,
के भन्न चाहनुहुन्छ हजुर?
आदरणीय नेपाल भूमिका 3 करोड नेपाली जनता, आमा दाजुभाइ दिदीबहिनीहरू, यो नेपालमा कहिले कसैले पनि न्याय पाउँदैन।
यसलाई नजिकै राखेर
त्यस कारणले सम्माननीय प्रधानमन्त्रीज्यू, सम्माननीय गृहमन्त्रीज्यू, यो सरकार तपाईँको दुई तिहाईको सरकारले यो संविधान संशोधन गरेर, संविधान चेन्ज गर्न, संविधानका धारा 16 अरू धाराहरू चेन्ज गर्न मिल्छ। तपाईँहरूको शक्ति छ, तपाईँहरूको दुई तिहाईको बहुमत छ। त्यस कारणले यो संविधान संशोधन गरेर नेपालमा कुनै न हालतमा पनि यो मृत्युदण्डको सजाय ल्याउनुपर्छ। होइन भने कुनै दिन पनि मान्छे नमरेको दिन छैन। तपाईँको जुनसुकै सरकार आए पनि, तपाईँहरूको सरकार मात्रै होइन, जुनसुकै सरकार आए, पालामा जुनसुकै सरकार आए पनि मान्छे नमरेको दिन छैन। त्यस कारणले मान्छेले न्याय पाएको छैन। मान्छेले न्याय पाउनुलाई मृत्युदण्डको सजाय कुनै हालतमा पनि यो संविधान संशोधन गरेर, संविधानको धारा चेन्ज गरेर कुनै हालतमा पनि संशोधन गरेर मृत्युदण्डको सजाय हुनैपर्छ भन्ने म एकदमै कटिबद्ध साथले म यहाँ माइतीघरमा म उपस्थित भएर म यो यसमा म सहमत भएर म सहमत गराएको छु।
धन्यवाद,
यसको लागि सरकारले कुनै हालतमा पनि यो बालेन सरकारले गर्नुहुन्छ भन्ने मैले पुरा आश गरेको छु।
धन्यवाद,
धन्यवाद।
धन्यवाद, धन्यवाद बा। नुवाकोट जिल्लाबाट हुनुहुँदो रहेछ। तपाईँले मृत्युदण्डमा हस्ताक्षर गरेरै मृत्युदण्डको नीति हुनुपर्छ न्यायको लागि भन्नुभयो। आज गरिमा चौधरीको न्यायको लागि पनि हस्ताक्षर गर्नुभयो र यस्तै गरेर आज माइती घरमा नै यस सार्वजनिक स्थलमा नै सम्पूर्ण देशवासीहरू 3 करोड नेपालीहरूलाई सन्देश दिने गरेर ज्योति थापाज्यू, कुन जिल्लाको हुनुहुन्छ हजुर? ज्योति थापाज्यू झापा जिल्लाबाट गरिमा चौधरी बहिनीको न्यायको लागि आउनुभएको बहिनी ज्योति थापाज्यूले पनि हस्ताक्षर गरेर देशमा मृत्युदण्डकै सजाय नीति हुनुपर्छ, भोलि मलाई मारे भने, म घटनामा परे भने यो नीति चाहिन्छ भनेर नेपालको संविधान संशोधन गर्नुपर्छ भनेर हस्ताक्षर गरेर यस अभियानमा जोडिनु भएको छ। हजुरलाई विशेष धन्यवाद छ। तपाईँ केही भन्न चाहनुहुन्छ? अहिले अभियानमा जोडिनु भयो भने के भन्न चाहनुहुन्छ? आफ्नो महत्त्वपूर्ण सन्देश आज मृत्युदण्डकै नीति हुनुपर्छ भनेर हस्ताक्षर गरेर मृत्युदण्ड अभियानमा जोडिएर सङ्गठित भएर जुन कुरा भन्नुभएको छ त्यसको लागि आफ्नो केही महत्त्वपूर्ण कुराहरू राखिदिन र देशवासीहरूलाई आफ्नो सन्देश दिइदिन म अनुरोध गर्छु।
नजिकै माइक राखेर भन्नुहोस्।
धन्यवाद सर। मृत्युदण्डवादी जुन एउटा कन्सेप्ट ल्याउनु भएको छ त्यसमा हाम्रो पनि सहमति छ र यस्ता विभिन्न घटनाहरू देश नेपालमा घटिरहेका छन्। तर यस्तो छ कि यहाँ राजनीति र बहुलवादी गर्दा मृत्यु हुँदा पैसामा मात्रै तुलना हुन्छ, तर उसलाई सजाय हुँदैन। सजाय हुँदा त केवल 6 महिनाको लागि र पैसा 6 महिनाको लागि जेलबाट निक्लिन्छन्, पैसामा उनीहरू चलखेल गरेर उहाँ निकालिन्छ। त्यो एउटा नराम्रो हो र हाम्रो नेपालको संविधानमा धारामा उल्लेख त नहोला, मृत्युदण्डको छैन, तर पनि यसलाई ल्याउने प्रयत्न गरियोस् भनेर सरकारलाई हामीले भरभसाइरहेका छौँ। ल्याउन पनि सकिन्छ, चाहे 1 वर्ष होस्, चाहे 2 वर्ष होस्, 10 वर्ष लागोस्, तर यो फाँसीको सजाय, मृत्युदण्डको सजाय ल्याउनुपर्छ भनेर हामीले जोरदार माग गरेर यस माइतीघर मण्डलमा विगत जेनजी आन्दोलनदेखि स्वयं हामी यस माइतीघर मण्डलमा पनि आफ्नो बुलन्द रूपमा आवाज उठाइरहेका छौँ। देश र नेपाली जनताको लागि, हक हितका लागि अगाडि बढिरहेका छौँ र यसमा पनि मेरो आफ्नो सहमति छ, हुनुपर्छ र ल्याउनुपर्छ भन्ने मलाई विश्वास लागेको छ। अहिले पनि यस नेपालमा पनि प्रधानमन्त्री सुशीला कार्की हुनुभयो एक महिलामा, त्यसै गरी अहिले कानुन मन्त्री पनि सविता गौतम महिलै हुनुहुन्छ। आज महिलाका पीडा विगतमा यहाँ हेर्ने हो भने धेरै छन्, 9-10वटा टेन्टहरू पनि माइतीघरमा हामीले देखिरहेका छौँ। आजसम्म एकचोटि पाइला पनि टेक्नु भएको छैन, अहिलेसम्म उहाँ एकचोटि सहमतिमा पनि आउनु भएको छैन। उहाँले आफ्नो स्ट्यान्डबाजी आफ्नो सरकारलाई दमन र घमण्ड गरेर बसिराख्नु भएको छ। त्यसो भएको हुँदाखेरि उहाँ कानुन मन्त्रीज्यूले पनि यसमा आफ्नो मन्त्री परिषदको बैठक बसेर सहमति गरेर मृत्युदण्डको फाँसीको सजाय ल्याउनुपर्छ अपराध गर्ने अपराधीहरूलाई भनेर उहाँले पनि सहमति जनाएर ल्याउनुपर्छ भन्ने मेरो जोरदार छ। विगतका हामीले हेर्ने हो भने बाहिरको कन्ट्रीहरूमा हेर्ने हो भने त्यतिखेर भारतमा पनि मृत्युदण्ड सजाय थिएन, तर पछि त्यहाँको जनताले आन्दोलन गरेर हुन्छ कि सहमतिमा गएर हुन्छ कि के गरेर हुन्छ मृत्युदण्ड ल्याउनु भएको हो र आज त्यहाँबाट लागू गरिएको छ भने हाम्रो देश नेपालमा पनि संविधानको धारामा उल्लेख छैन, तर पनि उहाँले हाम्रा जेनजीमा रगतमा बढेको सरकारले पुरानो पावरा लखेटेर अहिले हामीले परिवर्तन गर्छ ल्याउँछु भन्नुभएको थियो। त्यो परिवर्तन गरेका निम्ति हजुरले पनि अब बलात्कारी हो, जघन्य अपराधहरू काम गरेको छ भने फाँसीको सजाय ल्याइदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यिनै मेरा दुई शब्द।